Hello, good morning. तपाईँहरूले दिउँसो सुन्दै हुनुहुन्छ भने गुड आफ्टरनुन, अथवा साँझ सुन्दै हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ। के छ तपाईँहरूको हालखबर? कमेन्टमा भन्नुहोस् ल। सन्चो बिसन्चो। म चाहिँ बिन्दास छु, मेरो सबै राम्रै चलिरहेको छ। के तपाईँ आफ्नो जीवनलाई सफल, खुसी, शान्ति, सान्दर्भिक, अद्भुत, राम्रो बनाउन चाहनुहुन्छ? अभियसली सबैले चाहन्छ त्यो त है। ओके, एउटा कुरा छ नि हाम्रो समाजमा, लडाइँ गर्नु छ भने, युद्ध गर्नु छ भने आफूभन्दा सानोसित किन गर्छस्, सक्छस् भने आफूभन्दा ठुलोसित गर्न भन्ने क्या। यो ठ्याक कस्तो गलत सिकाएको छ है हाम्रो समाजले। युद्ध ठुलोसित गर्ने मतलब कि आफ्नो खुट्टामा आफै बन्चरो हान्ने। आफूभन्दा शक्तिशाली मान्छेसित युद्ध गऱ्यो भने, लडाइँ गऱ्यो भने हार त पक्का हो, निश्चित हो, यसमा शङ्का छैन होइन। आफूभन्दा पैसाले, ज्ञानले, इज्जत, नामले ठुलो मान्छेसित लडाइँ सानो मान्छेले अथवा कमजोर मान्छेले गर्नु भनेको सरासर हार हो, होइन र? अनि के तपाईँ हार्नलाई लडाइँ लड्नुहुन्छ? तपाईँ मूर्ख हो? यो त मूर्ख मान्छेले मात्रै गर्छ। त्यस कारणले युद्ध गर्नु छ, लडाइँ गर्नु छ भने आफूभन्दा ठुलो होइन मित्र, आफूभन्दा सानोसित, आफूभन्दा कमजोरसित युद्ध गर्नु, किनकि त्यहाँ जित निश्चित छ। नपत्याए उदाहरण हेर्नुहोस् त, रसिया र युक्रेनको वार। युक्रेन रसियाको अगाडि कमजोर देश हो। उसले, जेलेन्स्कीले, युक्रेनको राष्ट्रपतिले आफूभन्दा शक्तिशाली राष्ट्रसँग युद्ध गरेको परिणाम हेर्नुहोस् त अहिले कस्तो छ हालत युक्रेनको। त्यस कारणले आफूभन्दा शक्तिशालीसित लडाइँ गर्ने भनेको त मूर्खहरूले मात्र हो। लडाइँ गर्न मिल्छ, तर परिणाम, रिजल्ट भोग्नलाई तयार हुनुपर्छ तपाईँ, यदि लड्ने नै हो भने आफूभन्दा ठुलोसित। त्यस कारणले आफूभन्दा सानोसित लडाइँ गर्नु भनेको बहादुरी हो भने आफूभन्दा ठुलोसित लडाइँ गर्नु भनेको, युद्ध गर्नु भनेको बेवकुफ हो, मूर्खता हो। नेपालले पनि साँच्चै, नेपाल यत्रो देश छ, इन्डिया चाइनाको अगाडि, अरू अरू देशको अगाडि त के ठुलो देश, के शक्तिशाली छ र, के छ र हामीसित? अनि हामीले उनीहरूसित जोरी खोजेर हुन्छ? नाश त हाम्रै हुन्छ, आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ है। अनि त्यसपछि अब त्यस कारणले हाम्रो समाज त अझ कस्तो छ भन्दाखेरि हेर्नुहोस् है, एउटा जाबो बिरालोलाई, बिरालोले बाटो काट्छ होइन, बिरालोले बाटो काट्यो कि अशुभ भयो अरे, नेगेटिभ सङ्केत हो अरे, साइतै बिग्रियो अरे। अझ कस्तो बुझाइ हेर्नुहोस् त, कत्रो बुझाइ, कस्तो खत्तम बुझाइ भने, बिरालोले बाटो काट्ने हो, नेगेटिभ बुझाइ हो, यो मान्छेले बनायो होइन, बुझाइ होइन। बिरालोले बाटो किन काट्यो? उसलाई वारीदेखि पारी अथवा पारीदेखि वारी आउनु छ, रोड क्रस गर्नु छ, त्यस कारणले बाटो काट्यो, बाटो क्रस गर्नु थियो। अब त्यसलाई मान्छेले नेगेटिभ तरिकाले बुझ्छ। अब यसलाई पोजिटिभ तरिकाले पनि त बुझ्न सकियो। बिरालोले बाटो काट्यो, यो शुभ सङ्केत हो, यो राम्रो सङ्केत हो भनेर पनि बुझ्न सकियो। मतलब कि एउटा भनाइ कहाँ कहाँ पढेको थिएँ मैले, हामीलाई हाम्रो आमाको कोखबाट हुर्कँदै गर्दाखेरि झुटै झुट, नराम्रै नराम्रो कुरा, गलतै गलत कुराहरू सिकाइयो क्या है। त्यस कारणले आजसम्म तपाईँले के बुझ्नु भएको छ? बिरालोले बाटो काटेको नेगेटिभ कुरा हो, नराम्रो कुरा हो, अशुभ हो। ल, आजदेखि बिरालोले बाटो काट्यो भने यो शुभ हो, यो पोजिटिभ सङ्केत हो, ओफु हाहा भनेर बुझ्नु पनि सकियो। किनकि नेगेटिभ रूपमा बुझ्न पाइन्छ भने पोजिटिभ पनि बुझ्न पाइयो। बुझाइ त हो आखिर, होइन र? हो, बिल्कुल बुझाइ हो। त्यस कारणले यहाँ धेरै कुरा भनेको बुझाइले बिग्रेको छ। सबै कुरा राम्रै हुन्छ, तर बुझाइ गलत भयो भने राम्रो कुराले पनि गलतै तरिकाले बुझाउँछन्। अहिले त प्राय नेगेटिभ कुराहरू बढी गऱ्यो भने बहुत बिक्छ होइन, बहुत बिक्छ, सजिलै पत्याउँछन् मान्छेले, अझ नेगेटिभ मान्छेहरूले। त्यस कारणले बहुत नेगेटिभ कुराको खेती गर्ने अथवा बिकाउने चलन छ अहिलेको अझ सोसल मिडियामा। ओहो, जसले जसको विरोध गर्यो त्यही हाई हाई, आहा, विरोध गर्ने मान्छे हाई हाई। पुराना नेता त त्यस्तै थिए, अहिले आउने कोही कोही नयाँ राम्रा राम्रा आशा लाग्ने नेता पनि विरोध गर्न थालिसक्यो भने आफू अलि ठुलो भयो कि आफू अलि जनताले पत्याउने जस्तो भयो कि अरूको राम्रा मान्छेको विरोध गर्न सुरु। ओहो हो, तिमीहरूको हालत पनि नयाँहरू, नयाँ जोगी, नयाँ खोल ओढेर आएका नेताहरू जसले देश बनाउने भन्छौ, विचार गर्नुहोस्, तपाईँहरूको हालत पनि पुरानै नेताको नहोस्। बहुत विचार गर्नुहोस् है त। आजलाई यति नै।